गर्नुभयो र त अहिले सबैले सहयोग गर्यो, नभएदेखि अब हामीले पनि त केही गर्न सकिन्न नि। हेर्नु न, मैले त अब चित्त दुखाएँ, उसले रक्सी माग्थ्यो, दिदी रक्सी जार भनेर त भनेर मैले चाहिँ बरु 20 रुपियाँ 30 रुपियाँ, अब धेरै त होइन, पैसा दिन्थेँ। उसले अथवा कहीँबाट चिया खान्थ्यो कि अथवा के खान्थ्यो। यता हेर न, मेरो छोराको नाम भन न।
भीम लिम्बू।
ए भीम लिम्बू।
हजुर।
उहाँ दाइको फर्ममा सुँगुर पाठा लिनु जाँदाखेरि बाबाले चाहिँ पैसा माग्नुहुन्थ्यो, उसले चाहिँ पैसा पर्दैन, हामी एउटा गाउँले दिदीबहिनी चेलीबेटीकोमा पैसा लिनु हुँदैन भनेर भन्थ्यो। त्यस्तो सहयोगी खालको थियो होइन। अनि उसलाई चाहिँ अब जस्ट राति के दशाले हिँड्यो, राति हिँड्दा चाहिँ अब राम्रै खालको मान्छेले नै अब चोर चोर भन्यो, ऊ भाग्यो, ऊ नभागेको थियो, म सन्तोष हो भनेको भए त उसले कुटाइ खाँदैन थियो होला। अनि उसले चाहिँ त्यो राति हिँड्दा चाहिँ अब कुटाइ खायो, त्यसपछि उसको कानमा ब्लड गयो। त्यस के भनौँ, यता हेर त भन न, तल मजेउरामा तिम्रो जुन फर्ममा जान्थ्यौ नि जागिर गर्नु, त्यहाँ जाँदाखेरि मेरै घरको बाटो हिँड्थ्यौ नि होइन।
र तपाईँहरू सन्तोष भाइलाई रेगुलर हेर्दै हुनुहुन्छ भने सन्तोष भाइलाई माया गर्ने, भेट्न आउने, सहयोग गर्नेको एकदमै धेरैजना आउँदै हुनुहुन्छ। र अहिले चाहिँ यहाँ तराराबाट जो सन्तोष भाइ जहाँ पहिला बस्नुहुन्थ्यो उहाँको छिमेकी दिदी सन्तोषको बारेमा भिडियो हेरिसकेपछि माया लागेर एकदमै उहाँले एकदमै सन्तोषको लागि आउनु भएको छ र उहाँसँग हामी सम्पूर्ण जानकारी लिने कोसिस गर्छौँ। दिदी नमस्कार।
नमस्कार भाइ।
हजुरको परिचय दिनु न हामीलाई।
ए हुन्छ, मेरो नाम चाहिँ मधुमाया राई, मेरो घर खोटाङ जिल्ला, माइती चाहिँ उता खार्मी, घर चाहिँ यता जालपा। सन्तोषको चाहिँ उता बाक्सिला, हामी एउटै गाउँले एउटै खोटाङले बासी। अनि यहाँ पनि हामी छिमेकी नजिकको, उसको 20 नम्बर मेरो 1 नम्बर सिमाना हाम्रो। अनि उसको जुन एउटा के भनौँ, यता हेर त भन न, तल मजेउरामा तिम्रो जुन फर्ममा जान्थ्यौ नि जागिर गर्नु, त्यहाँ जाँदाखेरि मेरै घरको बाटो हिँड्थ्यौ नि होइन। अनि पहिले ऊ राम्रो थियो।
ए कति बेला कहिलेदेखि सन्तोषलाई चिन्नुहुन्छ तपाईँ?
लगभग मैले चिनेको चाहिँ 8-9 वर्ष भयो भाइ। यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो लगभग अब भेटघाट थिएन। यहाँ चाहिँ अब हामी वारिपारी भएको नाताले।
ए अनि पहिलाको अवस्था कस्तो थियो सन्तोषको?
पहिलेको अवस्था एकदमै राम्रो थियो, साइनो लाएर बोल्ने अनि इमान्दारी।
हजुर।
म चाहिँ जुन हाम्रो अब लिम्बू दाईको नाम चाहिँ थाहा भएन, उहाँको फर्ममा सुँगुर पाठा लिनु जाँदाखेरि लिम्बू, ए भीम लिम्बू, उहाँ दाईको फर्ममा सुँगुर पाठा लिनु जाँदाखेरि बाबाले चाहिँ पैसा माग्नुहुन्थ्यो, उसले चाहिँ पैसा पर्दैन, हामी एउटा गाउँले दिदीबहिनी चेलीबेटीकोमा पैसा लिनु हुँदैन भनेर भन्थ्यो।
हजुर भीम दाई। भीम लिम्बू। हजुर।
त्यस्तो सहयोगी खालको थियो होइन। अनि उसलाई चाहिँ अब जस्ट राति के दशाले हिँड्यो, राति हिँड्दा चाहिँ अब राम्रै खालको मान्छेले नै अब चोर चोर भन्यो, ऊ भाग्यो, ऊ नभागेको थियो, म सन्तोष हो भनेको भए त उसले कुटाइ खाँदैन थियो होला। अनि उसले चाहिँ त्यो राति हिँड्दा चाहिँ अब कुटाइ खायो, त्यसपछि उसको कानमा ब्लड गयो, त्यसपछि उसले त्यस्तो भएको। र पनि त्यस्तो फटा चोर्ने खालको मान्छेलाई त्यस्तो नराम्रो बोल्ने त्यस्तो गर्ने खालको त होइन मैले जान्दामा चाहिँ।
ए भनेपछि कुटपिट भएर पो यस्तो भएको जस्तो।
अब अरूले त अब नराम्रो कमेन्ट गर्छ होइन, मैले हेरिराखेको छु, त्यस्तो खालको होइन मैले बुझ्दामा चाहिँ।
कति भयो दिदी यो सन्तोषलाई यस्तो भएको चाहिँ?
8-9 वर्ष भयो भाइ।
ए 8-9 वर्षदेखि जब उसले कुटाइ खायो त्यसपछि चाहिँ ऊ यसरी विरक्तेर हिँड्न थालेको होला होइन?
हजुर, भयो। त्यसपछि चाहिँ हजुर
त्यही त यहाँ सामाजिक सञ्जालमा अब हामीले जति पनि गर्छौँ कमेन्टहरू आइरहेछ, केटीले धोका दियो होला, के भयो, के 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 आइरहेछ होइन?
हजुर।
अब तपाईँलाई चाहिँ अलिक नजिकबाट हेर्नु भएको रहेछ।
मैले चाहिँ त्यो केटीले धोका दिएको चाहिँ थाहा थिएन, तर उसको चाहिँ अब राति हिँड्दा चाहिँ उसले चाहिँ अब जुन राम्रै मान्छेले चाहिँ अब चोर भन्यो, उसले म चोर होइन म फल्ना हो भनेको त नभागेको थियो भए चाहिँ कुटाइ खाँदैन थियो होला। अनि अब अन्धधन्दामा राति बिचमा पुग्दाखेरि उसको एक्कासी कानबाट ब्लड गयो। अब हामीले देखिराखेको थियो, तर हामी त ऊ छिमेकीको नाताले ऊ हेर्नु मात्रै केही गर्न त सकिएन होइन। र पनि त्यसै पनि उसले फर्ममा काम गर्नु छोडेन, बाबासँग काम गरी नै रह्यो।
हजुर।
अब लिम्बू दाइलाई पनि थाहा छ, त्यस्तो नराम्रो फटाई चोर्ने त्यस्तो खालको त होइन मैले थाहा पाउँदा।
त्यस्तो थिएन। ए अनि सन्तोषले राम्रो गीत गाउँदो रहेछ, यो कहिलेदेखि, पहिलादेखि गीत गाउँथ्यो के तपाईँलाई थाहा छ?
हजुर। गीत पनि गाउँथ्यो, गाउँदै हिँड्थ्यो पहिलेदेखि नै राम्रो गीत गाउँथ्यो। सबैले पैसा दिएर अथवा केही खानेकुरा दिएर गीत गाउन भन्दा उसले गीत गाइहाल्ने क्या। तर त्यतिखेर चाहिँ अब जस युट्युब च्यानलहरू अब कसै मिडियाहरू पनि साथमा नभएर होला, नभए त ऊ पहिले नै भाइरल भइसक्ने थियो।
ए मिडियाले साथ दिएको भए सन्तोष पहिला नै हुन्थ्यो त।
हो।
तर अब तपाईँले देख्दा देख्दै हेर्दा हेर्दै सन्तोषको अवस्था दिनानुदिन बिग्रिँदै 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 गइरहेको थियो।
हो। हजुर।
जस्तै कसैले पनि त्यहाँ त्यसरी सोचेन सन्तोष यसरी बिग्रियो, उसलाई सहयोग गर्नुपर्छ होला जस्तो कसैमा पनि आएनछ नि।
हो, आएन आएन भाइ। अब अहिले त तपाईँहरूको मार्फत तपाईँहरूको टिमले उद्धार गर्नुभयो र त अहिले सबैले सहयोग गर्यो, नभएदेखि अब हामीले पनि त केही गर्न सकिन्न नि। हेर्नु न, मैले त अब चित्त दुखाएँ, उसले रक्सी माग्थ्यो, दिदी रक्सी जाँड भन्दाखेरि धत् भनेर मैले चाहिँ बरु 20 रुपियाँ 30 रुपियाँ, अब धेरै त होइन, पैसा दिन्थेँ उसले, अथवा कहीँबाट चिया खान्थ्यो उसले, अथवा के खान्थ्यो। यता हेर न, मेरो छोराको नाम भन न।
एमडी र एमडी भाइ र माइकल।
एमडी र माइकल। मन्दीप चाहिँ
अनि।
ए, मन्दीपको मम्मी तपाईँ?
भदै, भदै भदै, मेरो भदै।
होइन, मन्दिरको चाहिँ फुपू हुनुहुँदो रहेछ,
ए,
भदै, मन्दीप भदै। अनि मेरो दुइटै छोराको नाम भनिहाल्यो होइन।
अनि अघि तपाईँले भन्नुभयो जस्तो पहिला चाहिँ अलिकति सिधा सिधा टाइपको अथवा अलिक त्यस्तो केही थियो जस्तो लाग्छ कि लाग्दैन?
सिधै हो मान्छे चाहिँ, एकदम ल्यापी नै हो, त्यस्तो खालको।
होइन, भन्नाले पहिलादेखि नै यो चाहिँ हल्का मानसिक समस्या भएकै जस्तो लाग्छ कि पछाडि कुटाइ खाए पछाडि चाहिँ?
त्यस्तो थिएन हामीले जान्दा, मैले जान्दा चाहिँ थिएन। अब अरूले चाहिँ के कस्तो देख्यो, आफ्नो आफ्नो हेराइ हुन्छ होइन। त्यस्तो
किनभने अघि कुटाइ खाएर कानबाट आयो अनि त्यसपछि भन्नुभयो नि, त्यतिखेर के हस्पिटल भर्ना भएको हो?
कति लाने हस्पिटल, कति लाने?
त्यो कुटाइ खानुभन्दा अगाडि चाहिँ कस्तो थियो त? राति किन हिँड्यो?
त्यतिखेर चाहिँ अब एक्कासी किन राति हिँड्यो त क्या, हामीलाई नै थाहा भएन क्या। अब फर्म तल थियो नि त मजेउडामा, अनि उसको अब बसाइ माथि।
होइन, मैले भन्न खोजेको यो भाइ जुन तपाईँले पहिलादेखि 10 वर्ष लगभगदेखि चिन्दै हुनुहुन्छ होइन, तपाईँको विचारमा के लाग्छ, उहाँ रिकभर हुनु होला कि नहोला?
हजुर।
हामी जस्तो नर्मल स्टेजमा आउनु होला कि नहोला?
अब मलाई चाहिँ लाग्छ जहाँसम्म सिटी स्क्यान गरेर हेर्दाखेरि चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ।
हो।
त्यस रिकभर हुन्छ भन्ने बात तपाईँको गर्नुहुन्छ होइन?
हुन्छ हुन्छ, किनभने त्यस्तो खालको होइन। अहिले सुरुमै पनि मलाई मेरो बाबुहरूको नाम भन्यो, मेरो छोराको नाम भन्यो, अब उसको फुपूको छोरीको नाम भन्यो, कान्छीहरू भन्यो, नभए अब पुरै मेन्टली हो भने त्यसो नभन्नु पर्ने त।
होइन, मेमोरी त याद छ कि, जस्तो अहिले भर्खर तपाईँले नाम भन्नुभयो भने एकछिनमा यहाँ चिया खाँदा म बिर्सिहाल्छु। त्यसको मतलब यो होइन कि म पागल त होइन नि त, होइन?
हजुर
नाम याद त मलाई छैन, रहँदैन।
हजुर
2-4 महिना अब हामी सँगै हिँडेको यत्रो वर्ष भइसक्यो, 4 महिना जति चाहिँ धेरैमा उहाँ दाई मबाट हराउनु भयो भने उहाँको नाम पनि बिर्सिन्छु क्या। जस्तो फोन गर्ने बेलामा नामै याद हुँदैन क्या, दाई याद हुन्छ नाम याद हुँदैन, नम्बर त निकाल्नु पऱ्यो नि त।
हजुर
त्यो याददाश्त त ममा चाहिँ छैन होइन। याद गर्दैमा मान्छे सधैँ भन्न चाहिँ सकिँदैन होइन।
हजुर।
जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो पहिले नै जस्तो गाउँघरमा हुन्छ नि त मान्छे पहिले नैदेखि अलिक सिधा टाइपको, मतलब हल्का भनौँ न यो माइन्डमा समस्या टाइपको थियो कि थिएन तपाईँको विचारमा?
त्यो थिएन थिएन, त्यस्तो थिएन मैले देख्दा चाहिँ।
तपाईँले सन्तोषलाई यो इटरी आएर देख्नु भएको कि खोटाङमा पनि देख्नु भएको?
मैले यहीँ आएर भेटेको देखेँ।
यहाँ आएर भेट्नु जस्तै छ नि दिदी, अब यो उसले कुटाइ खायो, त्यसपछि ऊ भयो होइन, बेवारिसी भएर ऊ सडकमा सुत्न
हजुर, यहीँ हो। हजुर
यता हेर न सन्तोष।
थाल्यो, हिँड्न थाल्यो होइन।
हजुर
तर तपाईँले एक्कासी मिडियामा देख्नुभयो होइन, त्यति बेला कस्तो फिलिङ भयो?
हजुर
अब मिडियामा आएपछिको फिलिङ, त्यसपछि दिनानुदिन अब सन्तोष त एक किसिमले अब अहिले भाइरल भन्ने चलन छ, भाइरल भयो होइन।
हजुर
तपाईँले चाहिँ
भन्दा पनि उहाँको नेचरमा जस्तो तपाईँसँग त आइरहेको थियो होला, अस्ति भर्खरसम्म आउँथ्यो होला त्यो गाउँमा होइन, त्यतिखेरको बानी बेहोरा र अहिले त्यसमा के परिवर्तन पाउनुभयो?
हजुर हजुर हजुर। परिवर्तन त अब धेरै नै भएको छ होइन। अब पहिले त अब यसो नबोल्ने, त्यो कुटाइ खाइकन चाहिँ नबोल्ने क्या, नभए त बोल्दै हिँड्थ्यो नि त, दिदी भन्ने आन्टी भन्ने, अनि भाग्थ्यो क्या, बा डराएर भाग्ने हो बा फेरि कुट्ने हो कि भन्दै भाग्थ्यो क्या। तर म त त्यस्तो गर्दिनँ थिएँ अब, किनभने उसले राम्रै मान्छेले कुटाइ खाएको नि त।
भनेपछि तपाईँको विचारअनुसार धान खाने मुसा चोट पाउने भ्यागुता जस्तो उसलाई चाहिँ चोरको आरोपमा कुटियो।
हो, त्यही त्यही। त्यो चोर पनि होइन, त्यो उसले नराम्रो व्यवहार गर्ने पनि होइन, उसको मात्रै अब दशाले भनौँ न उसलाई राति
यो कति वर्ष अगाडिको घटना लगभग त्यस्तो कुटे खाएको चाहिँ?
8-9 वर्ष त भइसक्यो भाइ, मैले थाहा
8-10 वर्ष।
यो अगाडिको चोट पनि त्यतिखेरकै हो कि क्या हो?
पाउँदा त। चोट थिएन त्यतिखेर।
अगाडि निधारमा जरो चोट जस्तो टाउको छ नि
हेर्छ हो, त्यो कुटाइ खाएर नि हो।
त्यति बेला नै लगभग
कानबाट रगतै बग्यो है।
कानबाट रगतै बग्यो।
ल ठिकै छ दिदी। अब हामीले अब अलिकति तपाईँले नयाँ कुरा हामीलाई भन्नुभयो होइन, सन्तोष हामीसँग छ 12-15 दिनदेखि हामीले हाम्रो सक्दो प्रयास गरिरहेका छौँ होइन।
हजुर हजुर
र हामी मात्रै छैनौँ, हामी लगायत हामीलाई पछाडिबाट सपोर्ट गर्ने धेरैजना नेपालीहरू हुनुहुन्छ।
हजुर।
सबैको तर्फबाट तपाईँले भन्नुपर्दा सन्तोषलाई अगाडिको अबको दिनहरूमा चाहिँ कस्तो खालको देख्न चाहनुहुन्छ?
अब यो अल मिडिया अथवा युट्युब च्यानल सबैले अहिले अब टिकटकमा हेरिराख्नु भएको छ होइन, देश विदेशमा रहनुहुने मेरै छरछिमेकले पनि हेरिराख्नु भएको होला।
भाइ, उता हेर न, दिदीलाई हेर त, दिदीलाई। हो।
अहिले त सबैको हात हातमा दुईवटा तिनवटा मोबाइल छ, दुईवटा तिनवटा फेसबुक आइडी अथवा वाट्सएप छ होइन। सबैले हेरिदिनु, सहयोग गरिदिनु।
अनि अब उसको नयाँ जीवन सुरु भएको छ, अझै राम्रो होस्। तपाईँको अल मिडिया अथवा टिकटक युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि टिकटकको कुरा आइहाल्यो, तपाईँले पनि टिकटकमै हेर्नुभएछ।
हजुर हजुर
मान्छेहरू त टिकटक भनेपछि अलिकति मुख खुम्च्याउने, निधार खुम्च्याउने चलन छ नि त।
हजुर।
तपाईँले चाहिँ अब टिकटकबाटै हेरेर आउनुभयो, यो टिकटक भन्ने बित्तिकै चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म त टिकटकबाट हेरेँ। यो सही सदुपयोग गऱ्यो भने राम्रो पनि छ होइन। अनि मान्छेले अलिकति अब जता मोड्यो त्यतै लग्यो भने नराम्रो पनि छ। र मैले एउटा तपाईँको आइडी मैले याद गरेको थिइनँ, तपाईँको जस्तै फोटोमा दुईजनाको फोटो जोडेर गर्दा चाहिँ कस्तो नराम्रो कमेन्ट पनि गरिदिएको छ क्या। त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु, बरु हेर्दै नहेरिदिनु होइन, त्यस्तो पनि भन्न चाहन्छु। किनभने नराम्रो नराम्रो कमेन्टहरू पनि गरिराखेको छ नि त। म चाहिँ त्यो भन्न चाहन्छु।
भनेपछि चलाउन जाने राम्रो, नजाने।
राम्रो। हजुर, मलाई त्यति जान्ने त होइन, त्यही पनि मलाई चाहिँ ठिक लाग्छ। म पनि त्यसरी अब यसरी उयोहरू गर्नु पाएँ।
भनेपछि तपाईँको पनि यस्तो सहयोगी, यस्तो खालको गरिब दुखीको भिडियोहरू भनेपछि एकदम मनपर्छ।
मलाई पहिले आँसु आउँछ, मलाई पहिले आँसु आउँछ।
जस्तै अब यो सन्तोष
तपाईँको मन पनि दुख्यो होला नि है हेर्दै।
हजुर
दिदी, अब सन्तोष जस्तो त अब यो समाजमा धेरै बेवारिसी अवस्थामा छन् होइन।
हजुर हजुर
सन्तोष एक्लैले पो ठाउँ पायो त, अहिले ठाउँ पाउन बाँकी जस्तो सन्तोषहरू त धेरै छन् नि।
हजुर
अब तिनीहरूलाई चाहिँ कसरी उद्धार सम्भव हुन्छ?
हजुर
अहिले त हामीले भेटायौँ होइन, हामीले नभेटाएकोहरू पनि त धेरै होला।
हजुर। हो।
त्यस्तोलाई चाहिँ कसरी उद्धार गर्न सकिएला? अब त्यस्तो बिजोग भएकोहरूको लागि चाहिँ सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही त, उहाँहरूले जति पनि हेर्नुहुन्छ नि, अनि उहाँहरूलाई अब सहयोग गर्नुभएको अथवा काहीँ यस्तो जग्गा उपलब्ध गराएर भवन होइन अथवा त्यस्तो बनाएर अनि उहाँहरूलाई झन् साह्रो राम्रो होस् र सबैले सहयोग गरिदिनु। अथवा वडा, अहिले त नगर प्रदेश छ नि हाम्रो सबै, अब युट्युब अथवा हाम्रो नगर बाट पनि वडाबाट पनि अब जता जताबाट हाम्रो समन्वय हुन्छ। अहिले अब सबै युट्युब च्यानल अथवा सबै मिडिया अथवा पार्टी होइन, सबै नै लागि पऱ्यो भने त उहाँहरूको जस्तो जीवन त पुग्नै राम्रो हुन्छ भन्न चाहन्छु भाइ।
तपाईँले एउटा कुरो सोध्न मन लागिहाल्यो, जस्तो तपाईँले पहिलादेखि चिनिराख्नु भएको छ, छिमेकी पनि हुनुहुन्छ, धेरैले जिज्ञासा राख्नुहुन्छ उहाँको घर कहाँ रहेछ, कतिजना छोराछोरी इत्यादि कुराहरू, बाउआमा आफन्तको कता छन् त भन्ने कुरो क्या।
हजुर हजुर
आफन्त भेटाउनु भयो भन्नुहुन्छ खालि क्या, टिकटकको कमेन्ट पनि हेरिराख्नु भएको होला नि होइन, धेरै जिज्ञासा राख्नुहुन्छ।
हजुर हजुर।
उहाँको बारेमा छोटकरीमा बुझेसम्म भनिदिनु न।
बुवा चाहिँ छँदै हुनुहुन्छ, आमाको विषयमा चाहिँ मलाई थाहा छैन होइन। अनि काका र काकीको घर याद छ, काका र काकीको पनि अब सबै मलाई राम्ररी थाहा छैन। अब बरु बाटोमा भेट्दा होइन होइन, उसकै आफ्नै काका, काकाको घर पनि याद छ।
काका भनेको लिम्बू काका के अरू? ए
अनि उहाँहरूको अब सबै भित्री
अनि उहाँहरूको घर छ कि छैन बारीहरू?
त्यो पनि मलाई याद भएन।
यहाँ छ कि छैन उहाँको आफ्नो घर?
जता काकाको चाहिँ होला, उसको चाहिँ अब छैन होला, उता पाहाडमा चाहिँ होला।
भाइ तिम्रो आफ्नो घर छ कि छैन? कहाँ छ? खोटाङमा? ए
यहाँ चाहिँ छैन होला त सायद, अब त्यही भएर नै उहाँ लिम्बू दाइकोमा यसो जब गर्दै बस्नुभयो होला। काका र काकीको त अब घरै छ, काका विदेश होला।
ए
अनि काकीको दुईवटा अब भाइ बहिनी होला, उता मैले बुझ्दामा त एउटै लाग्छ कि छ दिदीबहिनी।
ए
दिदी त्यहीँ परतिर छन्, बसेको सर दिदी हेर्नु न, पैसा भान्जा भान्जी त्यहीँ
एउटा कुरो नि दिदी, जस्तो खालि उहाँको समस्या के छ भने, उहाँको जिज्ञासा गुनासो के छ भने खालि बसाइ सरेर हेर्नु न होइन, त्यो बसाइ सरेर भन्ने यो शब्द चाहिँ एकदम आइरहेछ क्या।
हजुर,
सानो जात अरे हामी त यस्तो, अनि बसाइ सरेर खालि यो दुईवटा कुरा चाहिँ आइरहेछ क्या अगाडि। यो चाहिँ किन यस्तो भइरहेको होला
त्यो चाहिँ अब कसरी भन्ने,
एकदमै क्या, मतलब बसाइ सरेर हेर्नु न, कसैले कि बिगारे हो कि
उसको अरू समस्या पनि छ कि भन्ने कुरा हो।
त्यो चाहिँ मलाई थाहा भएन होइन, मैले बुझेको चाहिँ त्यति हो।
अरू केही छ कि बसाइ सर? ठिकै छ दिदीहरूले थाहा पाएसम्म जानकारी दिनुभयो है। अब हामी अनि दिदी सुन्नु न, अब अन्तिममा छौँ होइन,
ल हुन्छ दिदी, अब हामी अन्तिममा छौँ।
हजुर,
तपाईँलाई चाहिँ सन्तोष भाइको सबैभन्दा बढी कुन गीत मनपर्छ?
त्यो एउटा राजेश पाइलीले गाएको गीत के पो थियो त्यो गाउँठाउँ हो, त्यो चाहिँ मनपर्छ मलाई।
राजेश पाइलीले गाएको भन्नुभएको?
लु त दिदीतिर हेरेर ल
त्यही गीत मलाई त मनपर्छ।
समाएर ल्याइदिनु
माइकै दिनु न भाइलाई।
पर्दैन दाजु।
पर्दैन, होइन हातमै राख्दा हुन्छ भाइ।
हो
हामी खोटाङ्गे पनि हो होइन, गीत गाउँदा।
सन्तोष अब हातमै राख, होइन यसरी यसरी
ए चल्यो हावा सरर भिजेको डाँडीमा, ए चल्यो
माइक यसो गर भाइ, अर्को हो त त्यो अर्कोपट्टि।
अर्कोपट्टि
हावा सरर भिजेको डाँडीमा, ए माया जाने क्या राम्रो फुलको झाडीमा, ए पूर्वै भरन स्वीकार मायाको झड्के सलाम।
अनि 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 अर्को कुन मनपर्छ दिदी?
ताली।
कुन सुनाउने दिदीले सुनाउँदै?
अर्को पनि गाउँ।
ए आएको म त तिमीलाई घर लैजान, ए घुर्की ए मैया गीत लागमान, ए पूर्वै भन स्वीकार मायाको झड्के सलाम।
यहाँ।
त्यति हो।
हजुर।
अनि तपाईँलाई मगमा मग मनपर्छ कि पर्दैन? भाइलाई त्यो पनि आउँछ नि।
लु गाउँ त हौ, त्यो पनि मगना मगा पनि
मग बासना चल्यो फुलबारी बगानमा, नाच्न पाए गाउन आए हजुरको आँगनमा, बहिनी हजुरको आँगनमा।
ल।
अनि भाइलाई सबैले चिन्नु भएको, अब लास्टमा नमाग मसँग मजाले गाउँ अनि भयो। ल ल,
गाउँदैछ।
आउन माया साथीमा रुधिरी, नाच्दै गाउँदै बाँच्दै पारौँ उजुरी, माया पिरती तिम्रो शिरमाथि।
कसले गाएको थाहा छ?
खै कृष्ण।
कृष्ण थाहा छ नि, सबै थाहा छ क्या। कस्तो नाम, कति मेमोरी त नि।
दादाहरूलाई दिनु।
राख न तिमीले। अनि नमाग मसँग।
नमाग मसँग सारा माया छु आकाशका जुन तारा नमाग मसँग।
अनि तपाईँले पहिले पनि सुन्नुहुन्थ्यो कि सुनाउँथ्यो है पहिले?
अँ, सुन्थ्यो, सुनाउँथ्यो, गाउँदै हिँड्थ्यो। हाम्रै घरको बाटो गीत गाउँदै हिँड्थ्यो नि त।
ठिक छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै मायाको साथमा होइन भाइलाई भेट्न आइदिनु भयो, भाइको बारेमा केही जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद भाइ। हुन्छ धन्यवाद।
हस्।
ल दर्शकवृन्द, भिडियो सक्दो सेयर गर्नु होला।